Hello everyone, good morning from Bucharest, Romania. अनि फेरि पनि सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहन्छौँ, किनभने क्रिसमसकै सिजनमा छौँ हामी। डिसेम्बर 26 भयो, आज 27 भयो। अनि क्रिसमस को कार्यक्रम भ्याएर पनि आज फेरि हामी यो क्रिसमसको सेरोफेरोमै छौँ। अनि बिदामा हामी चाहिँ हस्बेन्ड एन्ड वाइफ दुईजनै बुकारेस्टमा अनि भ्याकेसनमा छौँ भन्नु पऱ्यो होइन। अनि आज चाहिँ एकजना जोडीको, नेपाली जोडीको विवाह हुँदैछ चर्चमा, नेपाली चर्चमा। त्यहाँ जाँदैछौँ, पवित्र विवाह हुँदैछ।
पवित्र विवाह।
अनि हामी त्यहाँ जाँदैछौँ दुईजना। अनि रेडी भएर अब चाहिँ हामी निस्किन लागेका छौँ। अनि विवाहमा जाने तयारी आज हाम्रो। त्यहाँ गएर हजुरहरूलाई पनि म अलिअलि देखाउने छु, कति त्यहाँनिर म गर्न सक्छु, देखाउन सक्छु, म त्यति देखाउने छु। अनि यता हेर्नुहोस्। Hello my dear husband
Hi, hi, hi. Good morning, everyone. God bless you.
सेफाजी। अनि अब हामी जान्छौँ, अनि बाहिर निस्केर नै हामी बाहिरको भ्यूहरू देखाउनेछौँ। ल है, निस्केको अवस्था है, बाहिर निस्केको यस्तो डेन्जर चिसो छ, चिसो छ र पनि किन टोपी नलगा कि भन्नु होला। अनि भर्खर नुहाएको एक घन्टा जति भयो, कपाल सुकेकै छैन। अनि सुकाउन खोजेको, अब सुक्ला जस्तो छैन। अब चिसै कपाललाई टोपीले छोप्नु पर्ने हुन्छ।
हिउँ त अझै हिउँ त अझै जमिरहेको सेतै।
हिउँ त जमिराखेकै छ, हिउँ पग्लिने वातावरणै छैन। हिउँ परेको अस्ति 24 डिसेम्बरमा, आज 3 दिनसम्म पनि अझै पग्लेको छैन। हिउँ त सेतै छ भुइँभरि। हेलो बुढो मान्छे,
Hi, hi, hi.
कता जान लागेको त नि यसरी
अब लाग्यो त बुखारेस्ट घुम्न।
लागेकै हो र?
बुखारेस्ट घुम्न।
उबर।
अरे फुल किन्ने होइन रहेछ।
यस्ता यस्ता बिल्डिङहरू यहाँ मेरो क्यामेरामै अटाउँदैन।
त्यस्तो फुल किन्ने जाने,
ल यहाँको गाडी यस्तो हुन्छ है, कानमा समातेर माथि झुन्डाएको हुन्छ।
यस्तो फुल किन्ने जाने र
यहाँ त होइन। अब बिहेमा जानलाई अब हामी के गिफ्ट किन्ने भनेर पनि छलफल हुँदैछ। अब उतै किनौँला भनेको।
जानुपर्ने छ। एटिएमबाट पैसा निकाल्ने होइन?
किन हो पैसा निकाल्ने?
त्यो किन्ने बेलामा कार्ड नचल्न सक्छ।
ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हिउँ थपक्कै जमेर बसेको छ। हिउँ चाहिँ पग्लिँदैन अबदेखि, यस्तै हो यहाँ। ए चिसो भयो, हात थिरायो।
यता
हिजो यहीँ आएको थियौँ हामी, नजिकै त रहेछ है। हिजो बेलुका भएर कहाँ हो कहाँ हो जस्तो लागेको रहेछ।
हामी पछिल्लो बाटोबाट आयो नि त।
गुम्सेर हिँड्नुपर्छ हौ, यति नगरे त। यो रातिमा कस्तो राम्रो बलेको है हिजो बेलुका अघि।
रहेछ। अर्को मेट्रो उता हो।
हजुर
अर्को मेट्रो उता हो। हिजो आउँदा बाटोमा हेरेको क्या, त्यहाँ गाडी घुमाउनु छ कहाँ खानु त है।
त्यही भने उहाँबाट हामी मेट्रो चढ्न जाँदैछौँ। यहाँ कतिवटा छ अरे यस्तो छ।
पैसा निकालेर हिँड्नुपर्ने हो,
कार्ड चल्ला नि अहिले त जहाँ पनि, अहिलेको जमानामा।
चल्दैन नि।
ए यहाँबाट यसरी तल छिरेपछि जमिनबाट ए भित्र।
यो सी रे, ए सी यताबाट सी। हामी पारी बसेर अस्ति मेट्रो हान्दाको फार्मेसी हो।
अब हामी यहाँ तल जमिन मुनि जाँदैछौँ मेट्रो चढ्नको लागि। कति के हो गारा दे नर्थ, गारा दे नर्थ सी
यो चाहिँ सी रहेछ, सी ऊ रहेछ। अलि उतापट्टि डीमा रहेछ। डीबाट
एबिसिडी छ, चारवटा छ होइन यस्तो।
हामी आउँदाखेरि डीमा निस्क्यो कि सीमा निस्क्यो? सी र डी निस्क्यो भन्दो रहेछ।
अनि हामी यहाँबाट पसेर, अनि यहाँभन्दा तल पनि एक तला छ ल। ओके, एक कि दुई?
तलै तल छ, कति हो कति हो, दुई तल्ला कति छ।
एक तला तल छ है, एक तला मलाई थाहा भएसम्म एक तला छ जस्तो लागेको, के थाहा दुई तला छ कि। म त बल्ल पहिलोचोटि आएकी हुँ यो उमा स्टेसनमा।
यहाँ मैले फर्स्ट टाइम हो। ओ M4 यहाँबाट सायद जाने रहेछ। हामी भोलि फेरि यो M4मा जाने त है।
यहाँ माथि जमिन, यहाँ तल चाहिँ यो
M1 त यता देखायो त, तर M1 त ऊ देखाएको के अरे?
पिल्लर, यो पिल्लर, यो माथि जमिन, माथि सहर बजार छ भने तल जमिन मुनि चाहिँ यो छ।
यो कता रहेछ? M1 भनेको यता। यो पस्ने हो कि यो निस्किने कि पस्ने हो?
अब यहाँबाट चाहिँ यो हरियो बलेकोबाट पस्न मिल्छ, रातो बलेकोदेखि पस्न मिल्दैन। यहाँबाट चाहिँ पस्नु पर्दछ
हामी यहाँबाट पस्न वानबाट जाने हो कि पस्न टूबाट जाने हो?
टिकट देखाएर। बुढाले यहाँ टिकट काट्दै हुनुहुन्छ मेट्रोको। अब यो टिकट काटेपछि आज लिएपछि 24 घन्टालाई काम लाग्छ नि फेरि मेट्रोको टिकट। अनि त्यसपछि हामी जान्छौँ कतिमा? M1 कि M2?
M1
M1मा जाने। ल ओए ए खुलेको रहेछ त,
हो कि निकाल्ने?
क्विट गरेर नि खुलेको रहेछ। फेरि तल झर्ने दोस्रो तलामा।
टूको लाइनमा आउनु
ल यो मेट्रो स्टेसन आयो, मेट्रो
पाँचजना टूमा डिस्टर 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 टू लेखेको के।
आयो कुदेर
ल मेट्रो आयो। अब यहाँ अब तपाईँ चढ्नु होला है। त्यो पनि म ढोकाबाट यसो टाउको निकालेर हेर्छु, त्यहाँ चढ्नु नि। ठ्याक्कै बिचतिर छ, बिचमा पर्छ है।
जाउँ।
पसेँ अब नभए फोन बोल्दै हिँड्नु।
Sit down.
लाग्ने
सुजनसँग भेट भयो फाइनल्ली। सुजन हेलो सुजन, हाई भन न। हाई।
दोस्रो भेट आन्टीसँग।
हिजो अस्ति भेट भइरहेछ। अनि आज पनि हामी विवाहमा जाँदैछौँ।
आज।
जस विदेशमा आएर नेपाली विवाह समारोहमा हामी जान पाउनु एउटा ब्लेसिङ्स नै हो। आफ्नो मानिसहरूको विवाहमा जाँदैछौँ। अनि हामी चाहिँ के गिफ्ट लैदिने भनेर खोजीमा अहिले चाहिँ
अस्ति हामी अँध्यारो बनाएको भिडियो यो उयो अगाडि उनीहरू त्यो बुट्टा निकालेको
अनि के गिफ्ट लैदिने भनेर हामी खोज्दै हिँडेको। अब काठमाडौँ मार्ट भन्नुभएको छ। ए आइसक्यो त, यहाँ रहेछ काठमाडौँ मार्ट, काठमाडौँ नै रहेछ।
काठमाडौँमा आयो।
ल हामी यहाँ काठमाडौँमा पस्यौँ है त। के के छ यहाँ हामी हेर्न जाँदैछौँ।
उसले
ल है हामी विवाहमा भोजमा जाँदैछौँ है। यो गिफ्ट बोकेर सुजनले हेर्छन् पुलुक्क। मुखबाट धुवा उडेछ हौ चिसो भएर।
यहाँ पाउँदो रहेछ। मैले यहाँ नेपालबाट मगाएको यो 300 ल्याइदिएको यो रातो बल्ल बिहान
अनि यो गिफ्ट बोकेर हामी विवाहमा जाँदैछौँ क्या। गिफ्ट त लैदिनु पर्यो नि त, उपहार होइन। अनि त्यही भएर अनि ल कङ्ग्रेचुलेसन्स भन्न जाँदाखेरि त के दिनु त, अब दिनु पर्यो।
नेपाल
अब हामी पुग्न पुग्न लागेछौँ जस्तो मलाई शङ्का लाग्दैछ चर्चमा।
देख्न पाइन्न क्या हो, जहिले पनि झरीको झरी पर्ने भनेको त क्रिसमसकै दिन पर्ने।
खासमा त विवाहमा जाँदाखेरि त कोट प्यान्ट सुट साडी लेहेङ्गा लगाएर जानुपर्ने, यी यस्तो टोपी लगाएर जानु परेको छ।
सुजनले अस्ति क्रिसमसको त्यो बोतल बारीमै
के गर्नु, जाडो जाडो छ। अनि अब यस्तो ओ wow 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 mega image. एक दिन हामी शनिबार होइन सन्डे सङ्गति जाँदै थियौँ तिनजना होइन,
चिप्लेला है,
यार
टिमु म एकजना पौल
यो
चिप्लेला है, चिप्लेला अलि अलि उता।
जी। अनि म सबैलाई भन्दैछु है, यो सबैलाई भनेको क्या, यहाँ दुईजना लगायत सम्पूर्णलाई सुन्नेलाई।
यता सुकेको आऊ खै
अनि हामी निस्केको थियौँ ठ्याक्कै हाइवेमा पुलिसहरू निस्केर अनि हाम्रो आइडी कार्ड मागेको थिएँ।
कोबोमा चाहिँ एकचोटि उता अस्ति
अनि आइडी कार्ड दिएँ। अनि दिएर अनि पछिबाट हाम्रो कार्डहरू दिएपछि उनीहरूले अनि गाडीमै लगेर
कोस्टान्टा जाने बेलामा चाहिँ एकचोटि गरेको
गाडीमा गऱ्यो।
पुऱ्याइदियो क्या, जान्छौ हामीसँग भने पानी परेको थियो नि त, अनि हामीलाई हेल्प गर्यो उनीहरूले, पुऱ्याइदियो।
पानी पर्छ होइन। उता।
सङ्गति जाँदाखेरि चर्चमा जे होस्। अनि सोध्दै थियो, नेपालमा पनि यसरी सपोर्ट सहयोग गर्छ पुलिसले भन्दै सोध्दै थियो। अँ, गर्छ भने। आइयो साथीहरू, इन्टरनेसनल चर्च अफ बुकारेस्ट भनेर बोर्ड रहेछ। यहाँ हामी यो गेटबाट भित्र पस्दैछौँ। बोलाए मलाई भित्रबाट, आउनु कि आउनु भने। दुलहा स्टेजमा जानुभएको छ भर्खरै। कालो कोट लगाउने चाहिँ दुलहा हुनुहुन्छ, दुलहा राजा।
सृष्टिको आरम्भदेखि नै परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुन्छन्। तिनीहरू फेरि दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, मानिसले नछुट्याओस्।
केटीहरू गएको कि राम्रो लाग्यो। सबै कस्तो राम्रो थियो है। अँ, सबै राम्रो थियो है। म त नगएकै बेला त्यस्तो।
Photo sessions and giving gifts. Gift दिन जानुभयो मेरो हस्बेन्ड, गिफ्ट दिन जानुभयो।
पानी पिउनुहुन्छ? सादा पानी आउँदैछ ल।
Thank you. अनि के के भन्नुभयो त नि?
मैले ल बधाई छ नयाँ जोडीलाई, नेपाल जाँदाखेरि हाम्रो अभिषेक चर्चमा welcome छ भने।
राम्रो
गर्ने जाने।
बोलाएर नि आइसक्नु भयो, छोड्नुहुन्न कि? कहाँ छोड्नुहुन्छ र?
होइन, पास्टरलाई भनेको छु, जोनलाई, नेपाल गयो भने हाम्रो चर्चमा जाने भनेको नि भनिदिनुहोस् है,
पठाइदेऊ है भन्नुभयो।
आज यहाँ चर्चमा विवाह थियो यार, घर घर विवाह सकिएर
कमेन्ट गरिदिनु है भनेको।
ल यसो फोटो सोटो खिचेर गिफ्ट सिफ्ट दिएर पनि आउनुभयो बुढाले। कति जाडो भयो र, कति जाडो भयो र।
जाडो एकदम धेरै बेसी, धेरै धेरै।
ल जाडो छ त के हो, ल है जाडो छ है, मलाई त न्यानो भइरहेको छ।
अन्त बिहा विवाह भोज खाएर पनि हामी चाहिँ
नेपाली खाना खान नपाएर छटपटी लाग्थ्यो, गजब छ।
नेपाली खाना खान नपाएर छटपटी भएको बेला नेपालमा खाए जसरी नै
लैजाने हो।
म जाँदिनँ भोलि।
खाइयो।
कहाँ हुनु तपाईँहरू?
अनि त्यसपछि हामी चाहिँ निस्केर अब जाँदैछौँ।
भोलि त
हामी कहाँ जाने अब?
तिमी भिडियो जान्छ के अरे?
अब हामी जाने मार्केटतिर।
भोलि उता चर्चमा जान्छु होला सायद।
कता मार्केट? कुन मार्केट जाने हो?
क्यारी फोर
क्यारीफोर मार्केट हामी जाँदैछौँ अब।
जान्नु नि तपाईँहरू, म चाहिँ जान्नु है त।
अनि ए म त त्यसो भनेको मलाई के थाहा, म त अब जहाँ लग्यो त्यहीँ जाने हो, म त जान्दिनँ। रेड कार्पेट जाने भन्ने कुरा चाहिँ हो, किन कहाँ हो रेड कार्पेट?
तर रेड कार्पेट
रेड carpet चाहिँ जाऊँ, बुखारेस्टमा रेड कार्पेट भन्ने सुनेको हो, त्यही भएर त्यहाँ चाहिँ एकचोटि जाऊँ भन्ने मेरो चाहना छ।
अघि दाइहरूले जाउँ न भन्दा थियो।
अरू त्यहाँ हाट बजारमा आएका छौँ हामी। अनि लोकल कुखुरा खोज्नको लागि भनेर हामी यहाँभित्र पस्यौँ। यस्तो हुँदो रहेछ यहाँको हाट बजार।
के यस्तो के खाले हो यो?
के हो यो?
साह्रो खाले हो कि
यो लोकल हो?
लोकल लोकल होला यो।
के त हो? लोकल चिकन कोही लोकल
आमामामामा लोकल हो रहेछ, लेखेको रहेछ। ए लोकलै भन्दो रहेछ यिनीहरूले नि।
किलोलाई
यहाँको उस पसल हो कि यो एसियन पसल हो कि यहाँको मान्छे पसल कहाँ हुन्छ नि?
35। यता फेरि यस्तो कुई ग्रिल चिकन लिभर।
है।
ल यो लोकल लैजाने हामीले।
यार केरेला करेला ब्याग के हो?
ब्याग कस्तो ब्याग हो?
पछि उहाँ चाइना मार्केटमा नि सोध्नु हेरौँ ल कति हुँदो रहेछ। कति झुलेको ब्याग के हो सक्छ त्यो ब्याग?
ए कसलाई चाहियो?
मलाई चाहिएको थियो पछाडि ब्याग।
मलाई पनि चाहिएछ।
उता
कस्तो त मलाई पछाडि बोक्ने ब्याग चाहिएछ सुजन।
यताबाट निस्किन्छ क्यारी फोर छ होला अलि उताबाट।
के अरे हलाल, हलालमा हामी
हलाल
डुल्दैछौँ। यहाँ के के को पसल हो यिनीहरू पनि?
बुखारेस्टको हलाल सब हाट बजार हो यता।
एसियन हो र? जस छ नि होइन लोकलको पनि। कुन कुन बार लाग्छ त? कुन कुन बार लाग्छ त हाट बजार?
के यहाँ
हलाल
सधैँ लाग्छ, तर
सधैँ हो
सधैँ हो?
छिटो बन्द हुन्छ क्या
होइन? आइतबार र शनिबार चाहिँ छिटो बन्द हुन्छ, नत्र अरू बार चाहिँ 6 बजीसम्म बस्छ क्या।
हो? ए आइतबार भएर आज शनिबार भएर छिटो बन्द हुन्छ क्या। ए
बन्द हुन लागेको हो?
लाग्यो
ए जे होस् हलालमा यो लसुन प्याजहरू
हाट बजार पनि हुन्छ क्या।
मसलाको बास्ना चाहिँ आउँछ।
तर खानु मन लाग्यो भने
उता हरियो तरकारी रहेछ।
जब 35 रुपियाँमा जिउँदो कुखुरा पाए त, रेडी पारेको कुखुरा पाए त सक्यो त, गएर बनाएर बस्नु परेन।
बनाएर बस्नु परेन, पोल्नु चाहिँ पर्छ हौ
यता रहेछ क्या सागपात पाइने हो
होइन, यो फुलहरू
नर्सरी।
फुलहरू।
नर्सरी भन्दा नि त्यो अघि बेचेर राखेको
कुहिरो लागेछ, यस्तो कुहिरो लागेछ, चिसो छ मौसम।
बेचेर राखेको फुलहरू।
यो हिउँ पग्लिने अवस्था छैन यहाँ।
ए यो रातो बिल्डिङ उता खुब देख्थ्यो।
नारायण घाटमा जस्तै बाहिर यस्तो फलफुलहरू देख्दाखेरि त मलाई त्यतिको याद आयो।
अङ्गुर काँक्रोलाई फेरि भिनेगरमा हालेर चोबेर निकालेर हेर अङ्गुर कति खान्छौ, कुन खान्छौ, हरियो खाने कि कालो कि पहेँलो कि रातो? अङ्गुर हेर न सुदीप, सुत्या सुत्या है,
मिठो लाग्छ नि त
कुन मनपर्छ?
है।
त्यो चाहिँ फिल्म त्यहाँ फिल्म
कालो मिठो हुन्छ। कहाँबाट छिर्या? एकछिन है। सिँढीलाई यस्तो सजाएर हिमाल डाँडा काँडा बनाएर
यस्तो सजाएको। हामी अघि यहीँबाट गएको,
हो
जरा यहाँबाट गएको तर यो नदेखेको।
नदेखेको। उयो भित्तामा कस्तो ऊ के अरे ऊ मिलेको के यो कम्बिनेसन के कलरको मिलाएका
पानी होला यता।
पानी होला। आज ल है साथी हेर्नुहोस् है यहाँको भ्यू कस्तो छ भन्ने नि म देखाउँछु ल हजुरलाई सर्लक्क लागेर। यस्तो खालको छ,
सिसाको पुल त त्यही रहेछ त।
हजुरले हेर्न सक्नुहुन्छ, म देखाउन सक्छु। यसरी घुमाएर म हजुरलाई देखाउँदैछु यहाँको भ्यू।
माथि देखाउ मल, मलको नाम माथि छ।
सिनेम्याक्सदेखि लिएर तल यस्तो छ है। हामी चाहिँ सुजन र म यहीँबाट, सुजन र हामी यहीँबाट छुटेको, सुजन यहाँबाट छुटेको, हामी चाहिँ यहाँबाट लागियो। अब यता हामी बुढाबुढी चाहिँ यता लाग्यौँ, सुजन छोरा चाहिँ उतैतिर उनको काम छ अनि उतैबाट उनी जान्छन्।
यसलाई भन्छ क्यारिफोर,
हे साथी, जीवन साथी,
यसलाई भन्छ क्यारिफोर बरन्डा मल भन्ने।
कस्तो लाग्यो आजको
यो बरन्डा मल यहाँ
दिन? कस्तो रह्यो आजको दिन हजुरको?
आजको दिन रमाइलो रहिरहेको छ, किनभने पवित्र विवाहमा सहभागी भएर अनि बधाई दिएर गिफ्ट दिएर मासु भात खाएर आएर यो के अरे बुकारेस्टको ओभरको बरन्डा मल क्यारिफोर घुमेर निस्किँदा ठ्याक्कै के त VERANDO भरन्डा।
बरन्डा मल है? अँ बरन्डा मल,
यतापट्टि फेरि ऊ क्यारिफोर लेखेको छ।
यता क्यारिफोर एउटा बिल्डिङ।
अझै ठुलो भरन्डा लेखेको ठुलो त त्यसो बोर्ड। हामी पछि अघि उताबाट हो, उताबाट पसेको।
ल अब हेर्नु न, साँझ हुँदै गयो नि, अब यस्तो राम्रो राम्रो यहाँ भ्यूहरू देखिन्छ है।
अब
साँझ पर्दै गएपछि यस्तो लाइटहरू बल्न थाल्छन्।
चम्किँदै जान्छ, चम्किँदै जान्छ।
अब चाहिँ यो सहर चम्किँदै जान थालिसकेको छ, किनभने अब साँझ पर्न थाल्यो अनि यहाँ धेरै थरी थरीका लाइटहरू चम्किन थालिसकेको छ। ल हामी चाहिँ यो कारणगासीको पार्कमा आइसकेका छौँ। यो यहाँ चाहिँ रेड कार्पेट छ, यो हिउँ भयो अनि यो रेड चाहिँ कार्पेट हो। अनि यो रेड कार्पेट भएर चाहिँ हामी यता जाँदैछौँ। बेलुका भएपछि त यहाँ झिलिमिली एकदमै यो रुखहरूलाई सजाइएको छ। अहिले रुखको पात झरेर केही पनि छैन, अनि रुखमा पात हुँदाखेरि त त्यत्तिकै राम्रो थियो नेचुरल्ली रुखहरू हरियाली। तर अहिले रुखमा पातहरू नभएको बेलामा चाहिँ मानिसहरूले यसरी सजाएका छन् है। अनि रुखमा पात नहुनु अनि यही बेला क्रिसमस सिजन एकदमै यसरी सुन्दर मानिसहरूले यो प्रकृतिलाई बनाएका छन्। अनि त्यही प्रकृतिमा चाहिँ हामी रमाउँदैछौँ। अनि एकदम कुहिरो लागिराखेको छ, कुहिरो लागेको हुँदाखेरि अनि र साँझ पनि परेको हुँदाखेरि अनि भिडियोको क्वालिटी चाहिँ यस्तै भयो साथीहरू। भिडियोको क्वालिटीलाई चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् ल। अनि यताको भ्यूहरूलाई चाहिँ हजुरले हेर्नुहोला। अनि हामी जाँदैछौँ। हेर्ने कुकुर यत्रो ठुलो, यताको भोटे कुकुर हो क्या, भोटे कुकुर। अनि यस्तो सुन्दर छ।
अनि जति हामीले डाइरेक्ट यहाँ लाइभ आँखाले हेर्दाखेरि अनि सुन्दर राम्रो देखेको छौँ, त्यति अनि क्यामेरामा चाहिँ आएको छैन है साथीहरू। कुहिरो लाग्यो अनि साँझ पनि भएको कारणले गर्दाखेरि अब यस पछाडि अब कहाँ यो गर्मी दिनमा चाहिँ एकदमै एकदम एकदम सुन्दर एकदम शीतल ठाउँ है यो चाहिँ बस्नको लागि हजुर।
कता जाउँ, उता जाउँ कि यताबाट जाने उताबाटै?
अनि गर्मीमा त होइन त्यो बेला अनि यो पनि हरियो हुन्छ।
कुरो त अलि कडा आयो त यार।
के भन्छ त्यस्तो कुरा।
घुम्नु पऱ्यो नि, घुम्नु पऱ्यो, पहिला घुम्नु पऱ्यो। अनि कहिले नदेखेको ठाउँमा घुम्न आएर नघुमेर भयो त, लुकेर बसेर भयो त।
अनि त घुम्नु त पर्यो, तर अति चिसो के बाहिर निस्किनलाई, अनि फेरि चाँडै रात पर्ने, अनि त्यस्तै त्यस्तै छ। अब यी साँझ परिसक्यो। अब मैले पुरा अब कहाँ कहाँ घुम्दाखेरि त्यो सबै अब देखाउन पनि सक्दिनँ कि। रेड कार्पेट आइयो, केही देखिएन कुहिरो लागेर। Oh my God, oh my God भनेको चाहिँ ओ डम्ने भन्छ यहाँ।
यो त कहाँ हो कहाँ, आँखा छुट्दैन नि यो त, पुरै फेवाताल जस्तो छ यस्तो
ओ डम्ने रोड कार्पेट, रेड कार्पेट यही हो, हिउँ यही हो। अनि यहाँ फेरि ऊ रहेछ समुद्र।
समुद्र छ क्या। अनि यहाँ
ओ my God चिसो।
यो यहाँबाट यसरी गएर यो राउन्ड यसरी मारेर घुमेर यस्तो समुद्र पुरै वरि घुमेर आउँछ।
उफ
यो रेड कार्पेट पुरै राउन्ड हो,
हो
आँखाले थुर्दैन क्या उज्यालोमा पारी पारी।
ल, यो रेड कार्पेट चाहिँ पुरै यो समुद्रको राउन्डिङ हानेको छ अरे। परबाट घुमेर फेरि यही रेड कार्पेटमा यस्तरी रिङ रोड जसरी क्या छ भन्ने सुनियो।
हेर त चरा हेर्नु त, चरा पौडी खेलेको चरा
तर अहिले त के यो चिसोमा पनि कस्तो चरा होला ठेक्न सकेको, यस्तो चिसोमा नि पौडी खेल्ने।
चरा कति धेरै आएको।
ओ my God चिसो, उफ